गुराँसको फेद मुनि।
पास्टरजी।
कसले भन्यो हर्क साम्पाङ पास्टर भनेर? तँलाई पढाउने मास्टर हो।
यति भएपछि बालेन रवि भर्सेस हर्क समर्थकहरूको कमेन्ट्समा दोहोरी सुरु हुन्छ। आम्मा कसम पागलै गराउने खालको कमेन्ट्सहरू छन्, सो don't miss it. अहिले टिकटक बजारमा दुई थरीका भिडियोहरू देख्न पाइन्छ, जय घन्टी भन्नेहरू र जय माटो भन्नेहरूको, र त्यसपछि आउँछ दिमाग पनि छैन टेन्सन पनि छैन वालाहरूको भिडियो। सो सबैको पालै पालो कमेन्ट्स पढ्ने होइन त, भिडियो बब्बाल हुनेवाला छ, सो let's go. लु सुरुमा त यो भिडियो किन भाइरल भयो कमेन्ट्स हेरेपछि नै थाहा होला, सो पहिला भिडियो हेरौँ है त। ओके कमेन्ट्स पढौँ है त। सगरमाथाको चुच्चोमा नेपाली युवाको शिर, ख्यालख्यालमै टाउको अड्केला है।
खत्तम।
यति गरेपछि वर्षा त पक्कै पनि भइरहेको होला। भाइले गलत टाउको हल्लाउँदैछ। जे होस् टाउको फरक भए पनि दिदीले सन्चो मानिरहेछ।
सही पकड़े हैं।
यस्तो सिरानी भए त कति मिठो निन्द्रा लाग्थ्यो होला। घोप्टो परेर बाफ लिनुस्, टाउको दुखाइ सन्चो हुन्छ। यता फेरि बान्द्रे दाजुको प्याराग्लाइडिङ टेक अफ हुँदै रहेछ, भिडियो हेर्नुहोस् है त।
बान्द्रे उड्न ला हो।
ओ भाई ये क्या है?
भन न, यस्तो प्र्याक्टिस गर्ने मान्छे त हो। हेलमेट पनि दामी। हाम्रो बान्द्रे ओ भाइरल बान्द्रे भाइ।
बडा हरामी हो।
भाइरल बान्द्रे यता हेर न। बान्द्रे भोलि मलाई नि सिकाइदेऊ ल। हाम्रो बान्द्रे चाहिँ पुरा यहाँ।
बान्द्रे निस्क्यो आन्द्रे। दाजुको तुरी के भयो? रिप्लाई हेर्नु न। चिन्ता गर्नु पर्दैन, उड्नलाई खुट्टा तन्काउँदै गरेको हो क्या। बान्द्रे भन्दा अगाडि बान्द्रेको ढुकुर उड्न लागिसक्यो। पोका राख्ने ठाउँ नि अलग रहेछ। बान्द्रेको लन्द्रे त खतरा उठ्नु लागेको छ। दाउराको ठुटामा अल्झेर उड्नै सके छैन। ल हामी त कमेन्ट्स पढ्ने अडियन्स पऱ्यौँ, सो यो दोहोरी कसले जित्यो कमेन्ट गर्नु होला है त।
गुराँसको फेद मुनि सम्झनाको छाया जहाँगै किन लाग्छ मलाई तिम्रै माया गुराँसको फेद।
Not bad, not bad. Now you.
Harka sir अब टिकटक मन्त्री बन्नुपर्छ। रिप्लाई हेर्नु न। अनि बालेनलाई फेसबुके। हर्के शहीद अब्दुल। रिप्लाई हेर्नु न। रवि अल अब्दुल मिया खलिफा।
गुराँसको फेद।
यसपालि त घन्टी बजाउने हो। रिप्लाई हेर्नु न। मन्दिरमा मात्र। जय श्रम पिता, जय श्रम संस्कृति, जय देश, जय माटो। तिम्रै होला पिता, हामी त पहिलेबाट गर्थ्यौँ श्रम। हेलो सर, प्रधानमन्त्रीको हालत अहिले यस्तो छ, प्रधानमन्त्री भएपछि के हुने हो यार। Harka Sampang is best leader.
तू सम्झाना।
मुनतिरबाट।
दिमाग खराब हो जाएगा, मैं अम्मा बहन पे आ जाऊंगा मैं इनकी। तेरा तो गेम बजाना पड़ेगा।
रिप्लाई हेर्नु न।
जली ना, तेरी भी जली ना।
ओ भाई ये क्या है?
हर्केजी।
अभि पनि होइन, मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ।
बाघ आयो भन्दै।
नेतृत्व त्यो हो जसले तपाईँको चाहिँ दिशा देख्दछ। Leader is that who knows the way, shows the way and goes the way.
जय माटो, जय देश।
ये गड़बड़ है बाबा।
ल गाइज, यस्तो रमाएर टिकटक बनाउने मान्छे सिरियस हुँदा पनि कमेन्ट गर्नै पर्ने र हामीलाई पढ्नै पर्ने पनि दिन आउँदो रहेछ।
तो चलिए शुरू करते हैं।
पाइल्स भएको मेरो साथी टोयलेट बसेर आएपछि यस्तै रुन्छ। अर्को वर्षसम्म त आँसु झर्छ कि। अरू रुँदा पनि पहिलोचोटि हाँसो लागेको मलाई। कोसिस अलि पुगेन दाजु।
200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ।
बच्चा जन्माउन लाएको हो र दाइ? नरुनु दिदी, हजुर रुँदा त हनुमान जस्तो देखिने रहेछ। ओहो, यता फेरि जवानीको जोसलाई धान्नै गाह्रो भयो जस्तो लाग्यो। भिडियो हेरौँ है त।
ओ भाई ये क्या है?
अरे बाप रे।
ए रहा नहीं जाता।
यही नहीं। ओ भाई मारो मुझे मारो।
ओके, कमेन्ट्स पढौँ है त। भाले गतिलो भएन भने पोथीले ठुङ्गेर मार्छ भनेको सुनेथे।
क्या गुंडा बनेगा रे तू?
अब उ त्यो पनि गर न हौ। रिप्लाई हेर्नु, कहाँ उल्टै पोथीले छेक्दैछ।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल।
दशा लागोस् तर यस्तो जिएफ नपरोस्। बाख्रीले पुच्छर ठाडो बनाइसक्यो, बोको लजाएर है। भाले भएन। उता केटी फिलिङ्समा आइसकी है। हाम्रो वान एन्ड ओन्ली धीरज डोनाको ऱ्याप जस्तो सुनिने कविता पनि सुनिदिउँ है त, अनि कमेन्ट्स पढौँला।
दाल भात भुजिया, दाल भात भुजिया, अनुष्का तू मुझे भूल गया।
ओहो, खतरा खतरा कमेन्ट्स पढौँ है त।
दाल भात भुजिया, दाल भात भुजिया,
अच्छा,
त मुजिया, दाल भात भुजिया, दाल भात भुजिया, पकडले मेरा जुजिया, दाल भात भुजिया, त यमजी चुतिया, दाल भात भुजिया, दाल भात भुजिया, त चुप साला भजिया। समुन्दर के किनारे पे कबूतर का झोपड़ा, प्यान्ट तो गीली हो गया इसकी माँ का भोटा। ल गाइज, यो चाहिँ अब आउने चुनावको लागि महिला म्यादीको सेलेक्सन रे। कति हाँस्नु हो।
ओ भाई।
ओके, कमेन्ट्स पढौँ है त। निलो टी सर्ट लाउनेले के गर्छ?
हमारे यहाँ ऐसा ही होता है।
त्यो निलो लाउने दिदीलाई घरको जस्तो होइन भनिदिनु न। घरमा बुढाले दिएको तालिम यता काम लाग्दैन नि।
बोले तो।
त्यो निलो टी सर्ट लगाउनेलाई सिधा डिएसपी बनाइदिनु। बिचको सेतो टी सर्ट लाउनेलाई को कोले देख्नुभयो? म्यादीको सेलेक्सन हो कि सुहागरातको? लु, यत्तिको इनर्जी त चाहिन्छ है गाइज, डान्स जस्तो भयो नि। भिडियो हेरौँ अनि कमेन्ट्सतिर जाम्ला।
ओ भाई ये क्या है?
तो चलिए शुरू करते हैं।
पिओभी, मम्मी माइत गएपछि मेरो बाउ र म, बुढी पहिला गएपछि मेरो अङ्कल, सानोमा बजार जाँदा आमाले चक्लेट नकिनिदिँदा म, ललिपप लागेलु, जाँड लागेलु। पिओभी, पिसाब बेसरी च्याप्दा टोयलेट नभेटेपछि।
Okay, that's it for today. Hope you guys enjoy the video. भिडियोलाई लाइक गर्न नबिर्सिनु होला अनि तपाईँको फेभरेट भिडियो कुन लाग्यो कमेन्ट गर्नु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ है त। Till then stay safe, see you, bye.